नमस्कार, गेटवेज नेपालको प्रस्तुति यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन। यहाँलाई थाहै छँदैछ, हामीले हरेक दिन जसो एउटा एउटा नयाँ विषयवस्तुमा अन्तर्वार्ता लिएर आउने गरेका छौँ र आज पनि हामीले एकजना विशेष अतिथिलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर रामहरी ढकाल। उहाँ मानवशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ भने समाजशास्त्रमा पनि उहाँको दखल रहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि नेपालको पछिल्लो राजनैतिक अवस्था चाहिँ कसरी बुझ्नुभयो तपाईँले? किन यस्तो जनताहरूमा परिवर्तनको सोच आयो?
पहिलो कुरा त मानिस स्वभावैले परिवर्तनमुखी हुन्छ। जे चिज आफूसँग छ त्यो चिजप्रतिको एक लेभलको असन्तुष्टि, त्यसैको प्रतिफल विकासका चरणहरू अगाडि बढ्दै गर्छन्। जस्तै ढुङ्गे युगदेखि मान्छेहरू अहिलेको आधुनिक युगसम्म आइपुग्दाखेरि आफू एक्जिस्टिङ भइरहेको जुन अवस्था छ त्यो अवस्थामा चित्त नबुझेकै कारणले गर्दा अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दा परिवर्तन स्वाभाविक र निरन्तर प्रक्रिया हो भनेर बुझ्नुपर्छ एउटा कुरा। अर्को कुरो आफूसँग भइरहेको चिजप्रति मानिसको असन्तुष्टि हुन्छ भनेर बुझ्नुपर्छ। दोस्रो कुरा भने अब नेपालको राजनीतिकमा त यहाँहरूलाई सबै हामी सबैलाई एउटा जानकार भएकै कुरा हो, राजनीतिक हिसाबले एउटा स्ट्याग्नेसन क्रिएट भयो, राजनीतिकले सही दिशा दिन सकेन, स्थिरता पनि प्राप्त भएन, विकासका कुराहरू त कहाँ हो कहाँ हो। अनि यो 21औँ शताब्दीका एउटा ठुलो आकाङ्क्षा बोकेका युवाहरूको बिचमा त झनै त्यो पुराना पार्टीहरूले एक न्यूनतम लेभलको सन्तुष्टि पनि दिन नसके पछाडि एक खालको ब्यालेट मार्फत प्राप्त गरेको एउटा परिवर्तन हो। त्यो चाहिँ युवा पिँढीको एक खालको भद्र विद्रोह हो त्यो चाहिँ। त्यसैले अहिलेको राजनीतिकमा पुराना पार्टीहरू पछाडि परेर नयाँ पार्टी विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि आएको अवस्था हो।
जस पुरानाप्रतिको फ्रस्ट्रेसनले गरेर नयाँलाई अवसर दिउँ भन्ने किसिमले हेरे जनताहरूले।
डेफिनेटली यो नेपालीहरू चेतनाको हिसाबले माथि आएको पाएको छु मैले। पहिला जस्तो अब मासु भातमा वा पैसामा वा केहीमा वा लहडबाजमा अथवा कुनै एउटा मिठो नारामा नबिकिकन सबै कुराहरू अब्जर्भेसन गरे, निर्णय चाहिँ आफ्नो ठाउँमा देखियो। यसको कारण चाहिँ के त भन्दा पुराना पार्टीहरूले चाहिँ राम्ररी एउटा सामाजिक हिसाबले राम्ररी चाहिँ एड्रेस गर्न नसकेको, जनआकाङ्क्षा पुरा गर्न नसकेको भनेदेखि नयाँले के गर्छ थाहा छैन, उधारोमा भोट हालिरहेछन् अहिले, होइन? त्यस कारणले गर्दा कुन अवस्थामा रिटर्न दिन्छ नयाँले थाहा छैन, ठुलो आकाङ्क्षा पनि नहोला, तर एटलिस्ट पुरानाभन्दा केही राम्रो हो भनेदेखि त भइहाल्यो भन्ने हिसाबले यो चाहिँ एउटा आक्रोश पनि हो, एक खालको फ्रस्ट्रेसन्स, नेपाली समाजमा आएको फ्रस्ट्रेसन पनि हो। नयाँले केही गर्ला वा नगर्ला त्यो परको कुरा, गर्ला कि भनेर उधारोमा वास्तवमा मतदान दिइरहेको अवस्था हो अहिले चाहिँ।
जस आशाले पुरानाप्रतिको निराशा र नयाँप्रतिको आशाले गरेर नै यो स्थिति आयो।
डेफिनेटली त्यत्रो ठुलो आशा त होइन, केही हदसम्म भए पनि होला नि त भन्ने हिसाबले त्यो आक्रान्त भइरहेको नेपाली समाज जुन कतै पनि क्या तपाईँको हरेक ठाउँमा भ्रष्टाचारका कुराहरू, हरेक ठाउँमा एउटा आक्रोशका कुराहरू, विद्रोहका कुराहरू, सारा कुरा सुनिदिने कोही पनि छैन भनेपछि त्यो बरु जस्तोसुकै होस् भन्ने हिसाबले भोट हाले हो। आशा गरौँ नयाँप्रति अहिले भर्खरै गर्दै गर्दैन पनि किन भन्नु र, तर पुरानाभन्दा केही हदसम्म गऱ्यो भने पनि त्यो धेरै हो भनेर नेपाली जनताहरूले चाहिँ स्वीकार्ने अवस्था छ।
तर अलि धेरै नै आशा गरे हो कि जस्तो देखिएन, किनभने दुई तिहाईभन्दाको नजिक नजिकै पुग्यो हाम्रो नयाँ पार्टीको त्यो उनीहरूले जितेको अङ्कगणित हेर्दाखेरि भनेपछि त अलि विश्वास चाहिँ धेरै नै गरे हो कि जस्तो देखिन्छ नि।
दुईटा कुरा, एउटा त विश्वास धेरै गरे पनि हो र विश्वास धेरै गरेपछि आशा पनि धेरै हुन्छ, होइन? एकताका बहुदल आउने बेलामा जेसुकै कुराको उत्तर पनि बहुदल आएको छ भन्ने खालका कुराहरू हुन्थ्यो नि। अनि त्यस्तै अब शान्ति प्रक्रियामा माओवादीहरू आइसके पछाडि पनि ठुलो आशा गरेका थिए, होइन? अनि त्यसभन्दा पछाडि अहिले पनि एउटा आशा गरेका छन्। त्यसैले आशाका दृष्टिकोणले हेर्दा त पक्कै पनि धेरै आशा छ। जति धेरै आशा गर्यो त्यति धेरै निराशा हुन्छ। त्यस कारणले गर्दा आशालाई पनि धेरथोर लिमिट नै गर्नुपर्छ होला भन्ने खालका कुरा पनि मलाई लाग्छ। अब आशा सँगसँगै भरोसा पनि, होइन? भरोसा पनि अब उहाँहरूले माग्नु भएको स्पष्ट बहुमत, होइन, नयाँ पार्टीले माग्नु भएको अनि दियो चाहिँ दुई तिहाईको छेउछाउ, झन्डै दुई तिहाई नै भन्दा पनि हुन्छ। भन्नुको अर्थ कुनै कसर बाँकी नराखी दिएको छ भने अब काम गर्नलाई पनि कुनै कसर बाँकी नराखी काम गर्नु पर्यो। परिवर्तनका हिसाबले पनि, विकासका हिसाबले पनि अब कुनै कसर वा कुनै अवरोध यो भइदिएको भए गर्थ्यौँ भनेर भन्ने ठाउँ पनि त छैन नि। त्यसैले पुराना पार्टीहरू झन्डै अब 35-36 वर्ष राज्य गरिसकेपछि, राज गरिसके पछाडि, शासन गरिसके पछाडि बिस्तार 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 वितृष्णा भयो भने नयाँले त्यस्तो त्यो 30औँ 35औँ होइन, बढीमा 5 वर्षको बिचमा राम्रो गर्यो भने यही निरन्तरता गजबले दिन्छन् नेपाली जनताले पक्कै पनि। नराम्रो गर्यो भने 5 वर्षका लागि मात्रै हो यो अवसर भन्ने कुरो चाहिँ नयाँ पार्टीले बुझ्नु जरुरी छ।
उनीहरूले नै आगामी दिनमा विचार गरेर काम गर्नु पर्यो। त्यसो
डेफिनेटली एकदमै विचार गरेर, एकदमै सेन्सिटिभ भएर है। ठुलो आकाङ्क्षा त नेपाली जनताको उहाँहरूप्रति छ, अहिले ठुलो भरोसा पनि छ। अब त्यति धेरै गर्न नसके पनि होइन, फुल मार्क्स नै ल्याउन नसके पनि एटलिस्ट पास मार्क्स त ल्याउनु पऱ्यो नि होइन,
पास भएको चाहिँ ल्याउनु पर्यो, त्यस किसिमले योजना अगाडि बढाएर लानु पर्यो।
एकदम एकदमै जरुरी छ।
तर अब उहाँहरूको पूर्व तयारी हेर्दा कस्तो लाग्छ तपाईँलाई? के यो जनताको अपेक्षा पुरा होला जस्तो लाग्छ कि नहोला जस्तो लाग्छ?
यस्तो छ, अब तयारी नै त त्यति धेरै उहाँहरूको बिचमा होला होइन, जहाँसम्म मलाई लाग्छ त्यत्रो तयारी छ जस्तो मलाई लागेको छैन। अब तयारी गर्न पनि सकिन्छ, विज्ञहरू नियुक्ति गरेर विशेष ठाउँमा विशेष व्यक्तिहरू नियुक्ति गर्ने र एउटा सल्लाह दिने उचित व्यक्ति, सल्लाहकार, सानो एउटा समिति इन्फर्मल नै किन नहोस् गर्ने हो भने त्यो स्वाभाविक रूपले आउँछ। सबै एउटै व्यक्ति त्यो विषयको ज्ञाता नै हुन्छ भन्ने पनि छैन। नियुक्ति भएका पोलिटिकल पर्सन्सहरू एक्सपर्ट मात्रै हुन्छन् भन्ने पनि छैन। सके एक्सपर्ट नै खोज्ने, नसकेदेखि सल्लाह लिन मिल्यो नि त, सल्लाह लिएर पनि अगाडि बढ्न सकिने स्थिति छ। त्यस कारणले गर्दा नसकिने चाहिँ होइन है। हामी त तयारी नै थिएन, हामीले सोचेभन्दा बढी मत आयो, अब के गर्ने होला भन्ठान्नु त पर्दैन। आयो राम्रै आयो, त्यसलाई वेल म्यानेज गर्न सक्नुपर्छ। तर फेरि पनि म के भन्छु भने नेपाली जनताले एक्सक्युज गर्दैनन् है। अब देख्नुभयो होला, भोट हाल्नुभन्दा अगाडि कहाँ कहाँ पैसाको चलखेल धेरथोर चलेको कुराहरू आइराखेको छ, मासु भातका कुराहरू आइरहेको छ, पेट्रोलका कुरा आइरहेको छ, गाडीका कुरा आएको छ, सबै चिज चाहिँ उपभोग गर्ने तर भोट हाल्ने बेला विवेक प्रयोग गर्ने गरे नि। त्यस कारणले गर्दा अब नेपाली जनताले एक्सक्युज दिनेवाला छैनन्। तर न्यूनतम काम भयो भने पनि सन्तुष्टि चाहिँ गर्छन्, तर न्यूनतम पनि हुन सकेन भनेदेखि चाहिँ अब मौका भनेको पटक पटक आउँदैन।
जनता फेरि परिवर्तनको लागि तयार छन्।
डेफिनेटली।
अब अर्को प्रसङ्गमा जाउँ होइन, जस्तै नेपालको गाउँहरू चाहिँ नि रित्तिने क्रममा छ, युवाहरू भनौँ अझ भनौँ मानिसै सबै सहरतिर आउने, कोही सहरमा भएका विदेश जाने, त्यस्तो छ। यो चाहिँ किन भइरहेको होला तपाईँको विचारमा?
नेपालमा आन्तरिक बसाइसराईको दुईवटा ट्रेन्ड छ। एउटा हिल टु तराई ट्रेन्ड है, त्यो चाहिँ 70 सालमा औलो उन्मूलन भए पछाडि पहाडियाहरू तराईमा बस्न थाले होइन। विशेषतः पूर्वकाहरू पूर्व नै, मध्यकाहरू मध्यमै, पश्चिमकाहरू पश्चिम तराईमै यसरी, अथवा सुदूरपश्चिमकाहरू सुदूरपश्चिम तराईमै झर्ने खालको स्थिति रह्यो। एउटा त्यो ट्रेन्ड 70 सालभन्दा पछाडि विकसित भएको। त्यसभन्दा अगाडि त तराई भनेको त्राई त्राई डर, हरेक कुराको डर, औलोको डर, सर्पको डर, बाढीको डर, गुन्डाको डर, डाकाको डर, जङ्गली हात्तीको डर, डुबानको डर, दुनियाँ डरहरू थियो भने 70 साल पछाडि जब औलो नियन्त्रण भयो, बाँकी जतिलाई क्रमशः नेपालीहरूले पचाउँदै गए।
औलो लाग्ने, बाढी आउने,
त्यो एउटा ट्रेन्ड छ भने अर्को चाहिँ रुरल टु अर्बन, गाउँबाट सहर बसाइँ सर्ने ट्रेन्ड पनि पुरानो ट्रेन्ड हो। सहरियाहरूलाई सभ्य मान्ने साह्रै पुरानो प्रचलन हो, किनभने those people who lived in city were called citizen क्या। एन्सियन्ट ग्रिसमा सिटिजन हुनको लागि सिटीमा बस्नु पर्थ्यो होइन। अहिले त नागरिक, सिटिजनको अर्थ नागरिक, नागरिक हुनलाई नेपालको कुना काप्चा जहाँ बसे पनि नागरिकता पाइन्छ नि, हामी नागरिकै हो जहाँ बसे पनि। तर सहर बस्नेहरू सभ्य हुन्छन् भन्ने धारणा चाहिँ प्राचीन ग्रिसबाटै सुरु भएको कारणले गर्दा सहर उन्मुख हुने कुरा, आफूलाई सुशिक्षित, सभ्य, विकसित होइन देखाउनका लागि सहर छिर्ने एउटा प्रक्रिया भने सुविधाका खोजीका लागि सहर छिर्ने अर्को प्रक्रिया। यो खालको ट्रेन्ड चाहिँ पुरानै दुईवटा ट्रेन्ड हो र अहिले पनि त्यही ट्रेन्ड नै देख्छु म। तराईमा 53 भन्दा बढी पर्सेन्ट नेपाली जनसङ्ख्या अनि पहाडमा घट्दो, हिमालमा पनि घट्दोको कारण भनेको त्यो हिल टु तराई माइग्रेसनको कुरा। अनि यही काठमाडौँ खाल्टोमा 40 लाखको जनसङ्ख्याको आङ्कलन, अनि यसो काठमाडौँबाट बाहिर गइसके पछाडि त्यही रसुवा कति पातलो छ होइन, अनि त्यहाँभन्दा तलैको नुवाकोट हेर्ने हो भने नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे त्यत्रो ठुलो बस्ती त छैन नि पहाडी भनेपछि। ती बिचैमा यो काठमाडौँ त्यस्तो हुनुको पछाडि भनेको चाहिँ मान्छेहरूको सुविधाका खोजीका लागि सहर जाने कुरा चाहिँ पुरानै ट्रेन्ड हो। अब केका लागि भन्ने खालको कुरा गर्नुहुन्छ भने मेरो विचारमा, मेरो आफ्नो बुझाइमा चाहिँ के हो भने मान्छेको जिन्दगी सीमित छ, समय सीमित छ, हरेक कुरा परिवर्तनशील छ। त्यस कारणले गर्दा बाल्य अवस्था पछाडि जतिखेर चाहिँ आफूलाई चाहिँ डिपेन्डेन्ट एज क्रस ओभर हुन्छ, इन्डिपेन्डेन्ट एज आउँछ, अथवा आत्मनिर्भरको समय आउँछ, फर्टाइल समय आउँछ, इकोनोमिकल्ली सस्टेन गर्ने समय आउँछ। त्यो भनेको नेपालको सन्दर्भमा 15 देखि 60 वर्षको बिचमा हो। त्यो उमेरलाई सही ढङ्गले सदुपयोग गर्यो भने आफू मात्रै होइन, आफ्ना सन्ततिहरू समेत खुसी हुन्छन्। त्यसैले गाउँमा दुःख गर्ने, खेतीपाती गर्ने अनि एक ढङ्गले अब ग्रामीण जिन्दगी बिताउने भने पनि समय बित्छ नै, तर बचत के हुन्छ त भन्दा एक वर्ष पछाडि बचत सीमित हुन्छ होइन। तर सहर आएपछि चाहिँ अवसरहरू धेरै हुन्छन्, त्यस कारण अवसरहरूलाई प्रयोग गर्न सके साह्रै राम्रो उपार्जन पनि गर्न सकिन्छ, गर्न नसके भोकै मर्ने स्थिति पनि रहला होइन। त्यस कारणले गर्दा अवसर बढी हुने कारणले गर्दा सहरको बसाइ वा तराईको बसाइका कुराहरू आए। अब अहिले अवसर खोज्नका लागि नेपालीहरू स्वदेशमा मात्रै होइन विदेश पनि जान थाले। सके युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता विकसित मुलुक, नसके अलि मध्यम मुलुकहरू पैसाका लागि राम्रो भएका युरोपियन मुलुक अथवा जापान, कोरियाकै कुरा गरौँ, त्यहाँबाट पनि भएन भने देश पनि हेर्ने मुख पनि फेर्ने भन्दै अरेबियन कन्ट्रीहरूमा जाने स्थिति रह्यो होइन।
युरोपियन मुलुकहरू
अनि अहिले त एउटा सोसल रिकग्निसन पनि भएको छ। छोरो के गर्दैछ भन्दा अरबतिर छ भन्यो भने अलिकति थोरै प्रोफाइल बढ्यो, केही छैन यहीँ खेतीपाती गर्छ, राम्रै छ, ट्र्याक्टर किनेको छ, टनेल खेती गरेको छ, दुध बेच्छ भन्यो भने यतै किसान त रहेछ नि भन्ने खालको कुराहरू रह्यो। त्यस कारणले गर्दा एउटा नेपालीहरूले अहिले प्रोफाइलकै लागि पनि विदेश जाने खालको स्थिति चाहिँ छ है होइन।
प्रोफाइल बनाउनलाई सकेसम्म अमेरिका क्यानाडै जाने,
प्रोफाइल बनाउन त्यो खालको नसक्यो भने अरेबियन कन्ट्रीहरूमा जाने त्यो खालको चाहिँ अहिले ट्रेन्ड पनि चलाएको छ होइन। त्यस कारणले गर्दा अर्को अघि मैले जोडे जस्तो सीमित कमाइले मान्छेहरूको आकाङ्क्षा पुरा हुँदैन। समय सीमित छ तर आकाङ्क्षा त असीमित छ नि। त्यो सीमित समयको प्रयोग गरेर असीमित आकाङ्क्षा परिपूर्ति गर्ने उपाय भने के त भन्दा कहाँ अवसर छ भनेर खोज्ने क्रममा तराई अथवा सहर अथवा अहिले चाहिँ विदेश जाने ट्रेन्ड चले हो। त्यो चाहिँ अर्को कुरा पनि मलाई जोड्न मन लाग्यो, गाउँ रित्तिँदैछ भन्नुभएको थियो नि। गाउँ रित्तिँदैछ किनभने काम गर्नेहरूलाई अवसर छैन, काम गर्नेहरूको प्रोफाइल लो छ। मैले अघि भनिसकेँ, लो बनाइएको छ है सोसल्ली, त्यो त वास्तवमा त्यो होइन नि, आफै उपार्जन गर्ने। The best culture is agriculture होइन, जसले मान्छेलाई बचाउँछ होइन, जसले लाइफ दिन्छ होइन, त्यस्तो सुन्दर काम गर्ने मान्छेहरूलाई खेती किसानी भनेपछि नाक खुम्च्याउनु पर्ने अवस्था, त्यो हाम्रो एउटा मिसट्र्याक हो, त्यो चाहिँ गलत दिशातर्फ गइरहेको स्थिति छ। अर्को कुरा, त्यो गाउँमा बसेर सामान्य जीविकोपार्जन गर्दै राख्दा ठुलो उपार्जन ठुलो प्रगति छैन। अझ मुख्य कुरा त गाउँलाई थाहा छ त्यहाँ लास उठ्दैन जनशक्तिको अभावको कारणले गर्दा, अनि त्यहाँ अस्पताल लानका लागि बोक्ने मान्छे छैन, अझ त्यहाँ जन्ती मलामीकै समस्या त छ नै, र जङ्गली जीवजन्तुले साह्रै दुःख दिएको छ, बाँदरले, मदेरले, अब लोखर्केले, अरूहरूले। त्यस कारणले गर्दा कमाइ सबैले गर्ने भए पो जङ्गली जीवजन्तुले नि अलिअलि अलिअलि नाश गर्थ्यो। थोरै मान्छेले कमाइ गर्दा सबै नाश त्यहीँभित्र भइरहेपछि अब म पो के काम भन्ने हिसाबले बिस्तारै कृषिबाट पलायन हुँदै जाने र बरु कुनै एउटा मजदुरी काम गरेर भए पनि सहर बस्ने भन्ने खालको ट्रेन्ड छ। यसले गाउँ रित्तिएको छ, बाटाघाटा बनाएका छन्, बिजुलीहरू बनेको छ, सबै खालका कुराहरू सुविधाहरू बिस्तारै गाउँ पुगेको छ, तर मान्छेहरूको अभाव छ। कारण के त भन्दा यो जङ्गली जीवजन्तुको राम्रो व्यवस्थापन गर्न नसक्ने कारण पनि हो एउटा। अर्को चाहिँ सोसल प्रोफाइल लो मान्ने जुन चलन छ त्यो गलत प्रवृत्ति छ, त्यसलाई चेन्ज नगरुन्जेल हुँदैन।
काठमाडौँ आए पनि ऊ हाई प्रोफाइल हुने भयो पहाडमा चाहिँ नि मूल्याङ्कन गर्दाखेरि।
हो त सहर बस्या नि त होइन, छोरो सहर बस्या होइन, अरू केही सकेन भने बाबुआमा गाउँ बसेर पनि छोरालाई सहर पठाउने होइन, त्यो एक लेभलको त्यो स्थानीयहरूलाई छोरो पनि सहरतिर छ भनिराख्दा एउटा एक खालको आत्मरति त्यसका लागि पनि।
अनि यसलाई चाहिँ नि अब रोक्नलाई भनौँ कि के जे भइरहेछ राम्रै भइरहेछ जस्तो लाग्छ तपाईँलाई? किनभने विदेश गएर रेमिटेन्स त आइरहेछ नि त,
पहिलो कुरा यहाँले बुझ्नु होला, रेमिटेन्स आएको छ। नेपालको रेमिटेन्स भनेको चाहिँ दोस्रो पिलर हो एग्रिकल्चरभन्दा पछाडि जिडिपीमा होइन, सबैजनालाई थाहा छ, तमाम नेपालीहरूलाई। तैपनि एउटा कुरा के भन्छु भने अर्काको हरेक दिन खेत जोत्ने हलीले कुनै फुर्सद नगरिकन खेत जोत्यो भने पनि त्यो साहु हुँदैन, त्यो जग्गावाला साहु हुन्छ, जोत्ने साहु हुँदैन। नेपालीहरू जान्छन् तीन प्रकारको काम गर्न, डर्टी, डेन्जर, डिफिकल्ट, 3D भनेर कुरा गर्छौँ हामी होइन। फोहोरी काम गर्न जान्छन्, बाध्यता छ बिचरा, ल फोहोरी भए नि केही थिएन, अब यस्तै हो भन्ने खालको अवस्था थियो। डेन्जर, खतरनाक काम गर्न जान्छन्, त्यहाँ शरीरलाई आफ्नो रिस्कमा राखेर काम गरेर आउँछन्।
रिस्कमा राखेर।
अर्को चाहिँ मच डिफिकल्ट, कठिन काम गरेर जान्छन्। त्यो यहाँबाट एयरपोर्टबाट ब्रिफकेस घिर्याउँदै बाई बाई नेपाल भने जस्तो छैन नि विदेशमा, होइन। त्यस कारणले गर्दा बाहिर गएर रेमिटेन्स आएको छ। रेमिटेन्स त हेर्नुहोस्, पसिना र रगतसँग अथवा जिन्दगीसँग साटेको चिज हो त्यो सजिलो छैन। पहिलो कुरा त्यो बुझ्नुपर्छ। दोस्रो कुरा जे भएको छ त्यो ठिक भएको छ, पटक्कै होइन। नेपालको स्रोत र साधनको उपयोग गरेर नेपालमै बस्न सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ। नेपालमै बस्नका लागि अरू केही छैन, त्यो गाउँमा गाउँकै हिसाबले बस्न योग्य बनाउनु पर्यो, सहरमा सहरकै हिसाबले बस्न योग्य बनाउनु पर्यो। आन्तरिक बसाइसराईलाई घटाउनको लागि एक खालको स्ट्राटेजी ल्याउनुपर्छ। यसका लागि चाहिँ विशेष खालको योजना नेपाल गभर्मेन्टसँग हुनु जरुरी छ। विशेष खालका योजनाहरू नै हुनु जरुरी छ। होइन भने बाध्यात्मक रूपले कोही सहर झर्दै गरेको वा विदेश जाँदै गरेकोलाई रोक्ने अधिकार छैन। राइट टु फ्रिडम छ त फेरि, होइन, संविधानले दिएको छ। त्यो रोक्नका लागि पोलिसीले रोक्ने हो क्या, बाटोमा ढाड तेर्स्याएर बाटो तेर्स्याएर वा गाली गरेर खबरदार गरेर हुने होइन।
अब अवरोध गरेर
त्यस कारण मलाई यहीँ सुविधा छ, यहीँ उचित छ, यहीँ अवसर छ भने म किन जानु भन्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल गभर्मेन्टले एउटा राम्रो कोर टिम नै क्रिएट गरेर, योजना आयोगभन्दा फरक है, योजना आयोगले गर्ने योजना फरक हो, त्यो त भएको योजनालाई डिस्ट्रिब्युट गर्ने ढङ्गले व्यवहार भइरहेको छ। फरक ढङ्गको एउटा एक्सपर्टहरूको टिम, होइन, त्यो एउटा कोर टिम, एउटा रोस्टर क्रिएट गरेर विभिन्न विधाका एक्सपर्टहरूलाई क्रिएट गरेर त्यसले एउटा प्लान ल्याओस् र त्यो प्लान इम्प्लिमेन्ट गरोस् नयाँ सरकारले भन्ने चाहन्छु।
जस रोक्नको लागि चाहिँ पहल गर्न आवश्यक छ भन्ने ठान्नुहुन्छ तपाईँ?
डेफिनेटली आवश्यक छ, डेफिनेटली आवश्यक छ।
ती युवाहरूलाई के बचाउन सकियो भने परिवर्तन सम्भव छ त? अनि
यस्तो छ, युवालाई मात्रै रोकेर त हुँदैन। त्यही त अघि नै भने बाध्यात्मक रूपले रोक्ने होइन, मानसिक रूपले रोक्न सक्नु पऱ्यो क्या। एउटा रोकेपछि केही न केही त हुन्छ नि। एउटा इक्जाम्पल दिन्छु म। सुरुको पहिलो कोभिडको टाइममा 8-9 महिना त हामी लकडाउनै बस्नु पऱ्यो नि। गाउँ हराभरा भएको थियो त्यतिखेर, सबैमा सहरियाहरू पनि गाउँ गए अनि खेतीपाती, बाटो, कुलो, पुल, पुलेसा, खोल्सो के के बनाउनु पर्ने हो, ठाउँ ठाउँमा त्यो भत्किएको ठाउँ चिन्ने, बनाउने, झार उखेल्ने, फाँड्ने, त्यहाँ चाहिँ अब नयाँ ठाउँमा वृक्षारोपण गर्नेदेखि लिएर नयाँ खेतीपाती गर्ने, वर्षौँ बाँचिएका जमिनहरू चाहिँ हराभरा भएका थिए। उत्पादन नै बढाएको थियो त्यो साल, हेर्नुहोस्, कृषि उत्पादन पनि बढाएको थियो। त्यस कारणले गर्दा स्वदेशमै नेपालीहरूलाई राख्न सक्यौँ भने केही न केही उपाय त निस्किन्छ निस्किन्छ, तर जबरजस्ती थुनेर राखेर हुँदैन। अवसर पनि सिर्जना गर्न त फेरि अभिभावकको रूपमा रहेको नेपाल सरकार खटिनु पऱ्यो नि त।
अब अलिकति फरक प्रसङ्गको कुरा गरौँ। जस्तै नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ता बढिरहेका छन् पछिल्लो समय, युवाहरूको आकर्षण पनि छ, त्यसैलाई बन्द गर्ने छोटो प्रयास गर्दाखेरि यो परिवर्तन युवाहरूको विद्रोह पनि जन्मियो पनि भनिन्छ। हुन त उनीहरूले भ्रष्टाचार विरुद्ध पनि भनेका थिए भन्न त, तैपनि त्यसलाई पनि लिइन्छ। भनेपछि यो सामाजिक सञ्जालले पारेको प्रभावलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? के राम्रो छ कि बेठिक छ कि यो सही हो जस्तो लाग्छ?
अब यो विषय चाहिँ एकदमै व्यापक विषय हो। अर्को कुनै कार्यक्रममा यो मात्रै विषयमा बोल्न पाए अलि राम्रो हुन्थ्यो झैँ लाग्दै गर्दा मैले छुट्याएर केही न केही कुराहरू गर्छु। सामाजिक सञ्जालको अत्यन्तै ठुलो प्रभाव छ, सकारात्मक वा नकारात्मक दुवै ढङ्गको, होइन। किनभने हिजोका दिनमा चोक चौतारीमा भेला भएर खबर के छ भनेर सोध्ने समाज अथवा साँझ बिहान कुनै सुब्बा, डिठा, बिचारी, जिम्बुवाल आदिको फलैचामा बसेर त्यो एउटा हालखबरहरू सोध्ने समाज अहिले सोसल मिडियामा हाल्छ, होइन। नेपालकै अब सहरकै कुरा गर्ने हो भने न्यु रोडको पिपल बोर्ड के का लागि प्रख्यात छ भन्दा दरबारमा भएको घटनाहरू चाहिँ त्यहाँ लगेर कसैले सुनाउँथ्यो, वरिपरि बसेर अरूले सुन्थे, अनि हिँडेरै मान्छे चाहिँ नगरकोटदेखि थानकोटसम्म पुग्थे। आज यहाँ दरबारमा यो कुरा हुकुम बक्स भएको छ, राजाबाट यो कुरा भयो, यस्तो भयो भन्ने खालका कुराहरू लिएर जान्छ। जतिखेर रेडियो टेलिभिजन थिएन। रेडियो आएपछि प्रभावकारी रेडियो भयो, अरू त केही पनि माध्यम थिएन नि, होइन। रेडियो हरेक कुरा रेडियो, अब बेला बेलामा बन्द हुँदै गर्दा पनि खुलेको रेडियो समाचार अलिकति चेतनशील मान्छेहरूले रेडियो प्रयोग गर्थे। टेलिभिजन आएपछि टेलिभिजन अझ बढी अडियो भिजुअल डिभाइस भयो नि त। त्यसभन्दा पछाडि एफएमहरू आए, स्थानीय खबरहरू बुझ्नका लागि झिना मसिना नि टिपोट गर्न थाल्यो, आकर्षक थियो त्यतिखेर। अहिले पछिल्लो चरण त सोसल मिडिया नै हो हरेक कुरा, होइन। सोसल मिडियामा फलोवर्सहरू हेरेर निर्णायक भूमिका निर्वाह गर्ने स्थिति रह्यो क्या। विभिन्न विकसित मुलुकहरूले भिसा दिनका लागि सोसल मिडिया हेर्ने, ज्योतिषीले कसैलाई केही बताउनु पर्यो भने सोसल मिडियामा उसले राखेका स्ट्याटसहरू हेर्ने, अनि राजनीतिज्ञहरूले चाहिँ कसैलाई उम्मेदवारी घोषणा गर्नका लागि वा केही गर्नका लागि उसको लोकप्रियताका लागि चाहिँ सोसल मिडियाका फलोवर्सहरू हेर्ने, मापन गर्ने, रिस, गाली, विद्रोह, भाषण, खुसी, दुःख, राम्रा नराम्रा सबै कुरा चाहिँ सोसल मिडियामा व्यक्त गर्ने, होइन।
मापन गर्ने
कारणले गर्दा सोसल मिडिया जति पावरफुल त यतिखेर अरू कुनै मिडिया छैन। हेर्नुहोस्, हिजोका दिनमा 5 लाख प्रतिभन्दा बढी बिक्री हुने दैनिक पत्रिकाहरू अहिले नाम नलिउँ, अहिले चाहिँ त्यही 50-60 हजार दैनिक बाध्यात्मक रूपले, त्यो पनि अनलाइनमा पनि पढ्छन्, खासै पढ्दैनन् होइन, विशेष केहीका लागि मात्रै भनेपछि दैनिक पत्र पत्रिकाहरू छापिन छोड्यो होइन, निकै कम छापिन थाल्यो होइन, सोसल मिडियाकै भर पर्न थाले।
उनीहरूले सोसियल मिडियाकै भर परेका छन्,
त्यही कुरालाई चाहिँ सोसल मिडियामा हाल्न बाध्य भए, युट्युबहरू आए, विभिन्न खालका च्यानलहरू आउन थाले होइन। अब टेलिभिजनलाई कठिन छ नि यतिखेर, हिजोका दिनमा टेलिभिजनमा विज्ञापन दिएपछि प्रभावकारी हुन्छ भन्ने खालको कुरा थियो भने अहिले त निःशुल्क विज्ञापन पनि हुन्छ, फलोवर्सहरू राम्रो भयो भने, नभए त्यही सोसल मिडियालाई प्रमोट गर्ने विभिन्न माध्यमहरू छन्, प्रमोट गर्ने खालको कुरा। अहिले भर्खरको यो इलेक्सनमा मेम्बरहरूले त्यो उठ्ने उम्मेदवारहरूले गरेको खर्चमा कुरा गर्नु भने चाहिँ सोसल मिडिया प्रमोसन्सका लागि भनेर एउटा शीर्षक चाहिँ प्रायः छ, हेर्नु होला, हेरिराख्नु भएको छ तपाईँले। त्यस कारणले गर्दा धेरै ठुलो प्रभाव छ यसको, राम्रा धेरै छन्, नराम्रा पनि छन्।
तर त्यो जनता चाहिँ चेतनशील भइरहेको छ,
जनता चेतनशील छ, एकदमै चेतनशील छन्। यसले सुसूचित गर्ने चाहिँ काम गरेको छ क्या, कहाँ के घटना घट्यो भन्ने खालको कुरा। म अहिले काठमाडौँमा छु, पोखरामा भर्खरै अहिले ठुलो असिना पऱ्यो भन्ने खालको कुरा थाहा पाइसकेँ। भन्नुको अर्थ के हो भने त्यही सोसल मिडियाकै कुरा हो नि त होइन। त्यस कारणले गर्दा यसका राम्रा नराम्रा छन्, फिल्टर त गर्न जान्नुपर्छ होइन। समुद्र हो, मार्न सके वेल छ, मार्न नसक्नेलाई भ्यागुता पनि छैन। त्यसैले त्यसलाई कसरी प्रयोग गर्ने आफूमा भर पर्छ, यसको ठुलो प्रभाव छ।
ठुलो प्रभावकारिता छ। अनिखेरि अब चाहिँ परिवर्तन पनि भयो नेपालमा राजनीतिक होइन, अब समाज कता अगाडि जाला जस्तो लाग्छ तपाईँको विचारमा? अब करिब करिब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ हामी, त्यसै छोटकरीमा।
अब ठ्याक्कै यसरी नै जान्छ भनेर भन्न त अलिक कठिन छ। म अलिकति अब सैद्धान्तिक रूपले थोरै कता जाला भन्ने खालका कुराहरू मात्रै गर्न सक्छु। राजनीतिक परिवर्तनको कुरा गर्ने हो भने राणाकालको अन्त्यदेखि परिवर्तन हुँदै आएको छ। प्रजातन्त्र आयो, प्रजातन्त्रको पुनर्स्थापना आयो, त्यस पछाडि लोकतन्त्र आयो, गणतन्त्र आयो, विभिन्न सङ्घीयतामा प्रवेश गर्यो, धर्मनिरपेक्षताका कुराहरू आए। यी राजनीतिक चेतनाका उपजहरू परिवर्तनहरू आएका छन्। त्यस कारणले गर्दा राजनीतिक परिवर्तन भइराखेकै छ र यहाँभन्दा थप परिवर्तनको अहिलेलाई जरुरी छैन, आवश्यकता अनुसार हुँदै गर्ला। त्यो अनुसारको कानुन निर्माणका कुराहरू पनि क्रमशः सबै खालका कुराहरू भएको छ। तर परिवर्तन केमा भएको छैन भन्दा अहिले पनि चेन्जको खाँचो चाहिँ एउटा चाहिँ ह्युमन माइन्डमा, मान्छेको मानसिकतामा परिवर्तन नहुने, पुरानै सोच राख्ने खालका कुरा, त्यसलाई कल्चरल ल्याग भन्छ। हेर्नुहोस् यो एन्थ्रोपोलोजिकल भाषामा, मानवशास्त्रीय भाषामा क्या भौतिक परिवर्तन एकदमै छिटो छ, तर मानसिक परिवर्तन एकदमै कम छ, छैन पनि नभनौँ होइन। हामी त अहिले त्यही युगमा छौँ नि, जस्तै आधुनिक चिज मोटरसाइकल कार चढेर मन्दिर गएर अनि त्यहाँ मन्दिरको पूजा गर्छौँ होइन, बलि दिन्छौँ, पूजा गर्छौँ। त्यस कारणले गर्दा कार पूजा गर्नको लागि हामी मन्दिर जान्छौँ क्या, एकचोटि त्यो अवस्था विचार गर्नु न होइन। त्यसैले त्यो परिवर्तन बिस्तारै हुँदै आएको छ, समय लाग्छ। केही न केही चेतना भएको कुरा अहिलेको चुनावले पनि बताइसकेको अवस्था छ। विद्रोह यसरी पनि हुन्छ भनेर एक खालको ठुलो ठुलो परिवर्तन चुनाव मार्फत आएको परिवर्तन हो भन्ने खालको कुराहरू लाग्छ। तर अब कता जाला भन्ने खालको जुन प्रसङ्ग छ, यसका लागि चाहिँ नेपालले लिने दिशा कता निर्दिष्ट हुन्छ भन्ने कुरा हो। अब नेपाल भनेको को त भन्दा त्यो अमूर्त चिजले लिने होइन, नेपाल सरकारले बनाउने नीतिमा भर पर्ने कुरा हो, कता जान्छ भन्ने खालको कुरा। विग्रहको कुरा गर्ने हो भने तमाम युवाहरू विदेशिन्छन्, उतै पिआर टिआर पाएर बस्छन्, उतै नागरिकता पाउँछन्, एनआरएन बन्लान्, सक्नेहरूले प्रगतिका कुराहरू केही गर्लान्, अनि नेपाललाई पनि माया ममता छ भन्लान्, नसक्नेहरू गुमनाम रहलान् विदेशमै, हाम्रा समाज संस्कृतिहरू ध्वस्त हुँदै जाला, बिग्रिँदै जाला हैन। सामाजिक परिवर्तन जुन खालको वेभ आइरहेछ, विदेशी असर एकदमै ठुलो छ, त्यस कारणले गर्दा बिग्रिँदै जान्छ भन्ने खालको हिसाबले पनि लिन सकिन्छ। अब परिवर्तनलाई स्वीकार्दै जाने हो भने आशातीत रूपमा नभए पनि केही न केही चेन्जेसहरू सकारात्मक रूपमा आउँछन्। हिजोका दिनमा टेलिभिजनमा यसै गरी बोल्ने भनेको त निकै ठुला बडा मन्त्री, प्रधानमन्त्री अथवा उद्योगपतिहरूले मात्रै अवसर पाउँथे होइन। हामी जस्ता सामान्य मान्छेहरूले टेलिभिजनमा यसरी बोल्ने यो यसलाई नै अवसरको कुरा हो। सकारात्मक कुराहरू गर्ने हो भने पनि धेरै सकारात्मक होला भन्ने खालको कुरा हो। तर आशा र निराशा दुवै कुरा भर पर्ने भनेको चाहिँ नेपालको अभिभावक नेपाल सरकार, नेपाल एकदम ठ्याक्कै नेपाल सरकारले ट्र्याक दिने त पक्कै हो, किनभने नेपाल सरकारले यो चिज गर भनेको चिज मैले मेरो चोइस हो भन्न सक्दिनँ नि।
नेपाल सरकारकै भूमिकामा भर पर्छ।
सानो कुरा क्या, तँलाई तैँले 100 रुपियाँ कमाउँछस् भने 15 रुपियाँ चाहिँ हामीलाई चाहिन्छ भने होस् हस् भनेर दिएको छु त, मलाई 15 रुपियाँ जरुरी छैन भनेर भन्ने अधिकार छैन।
त्यसकारण जे जे नेपाल सरकारले भनेको छ हुबहु हामीले कानुन पालना गरेका छौँ, मानेका छौँ र सरकारमा नेपाल सरकार चाहिँ यस्तो हुनुपर्छ भनेर भोट मार्फत हामीले चाहिँ दिशानिर्देश पनि गरेका छौँ भने हामीले गर्ने के हो र? नेपाली जनताले गर्ने के हो र? त्यही नै हो होइन। इमान्दारपूर्वक कर तिर्ने र यो ठिक यो बेठिक भन्ने खालको कुरा ब्यालेट मार्फत चेन्ज देखाउने गर्ने यति नै हो, त्यो गरिराखेको छ। तर सरकारले अब अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु पऱ्यो क्या। कोभिडको टाइममा नेपालमा भएका एक दर्जन करिब युएस पिपुल होइन लाई चाहिँ लिनका लागि उनीहरूले चाहिँ उहाँदेखि बोइङ आउँछ र टिपेर टपक्क टिपेर लान्छ। नेपालीहरू चाहिँ कुन कुन कुनामा कुन अवस्थामा छन्, अभिभावकत्वविहीन हिसाबले चाहिँ भनौँ न इभन मरिसके पछाडि लास ल्याउन पनि कति गाह्रो छ भनेपछि त्यो त अभिभावकत्वको खाँचो हो नि। स्वदेश विदेशको कुरा गर्दा यहाँ भोकले मर्नु नपरोस्, रोगले मर्नु नपरोस्, हस्पिटलको गेटमा उपचार नपाएर मर्ने अवस्था नआउने भइदियो भने त भइगयो त होइन।
दर्शकवृन्द, आजको कुराकानीबाट यहाँले धेरै कुरा थाहा पाइसक्नुभयो होला। आजको निर्धारित समय सकिएको छ। हामी अर्को साता अर्को गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।